शुक्रबार निजामती सेवा दिवस निजामती कर्मचारीले विभिन्न कार्यक्रमको आयोजना गरी निजामती सेवा दिवस मनाएका छन्। नतिजामुखी प्रशासन, समृद्ध र सुशासन भन्ने मूल नाराको साथ निजामती कर्मचारीहरूले यो दिवस मनाएका हुन्। दिवसको अवसरमा शुक्रबार बिहान बेसी सहर बजारमा प्रभात फेरीको आयोजना गरिएको थियो। निजामती सेवा दिवस जिल्ला समारोह समिति लमजुङको आयोजनामा लमजुङका स्थानीय तह र कार्यालयका कर्मचारीहरूले सदरमुकाम बेसी सहरमा प्रभात फेरी गरेका हुन्। बेसी सहरको मनाङे चौताराबाट निस्किएको प्रभात फेरी नतिजामुखी प्रशासन र समृद्धि र सुशासन, नम्र र शिष्ट व्यवहार, सेवाग्राहीको अधिकार, निजामती कर्मचारीको अभियान, मुस्कान सहितको सेवा प्रदान गर्ने भन्ने नाराका साथ निकालिएको प्रभात फेरी जिल्ला समन्वय समितिको सभाहलमा गएर औपचारिक कार्यक्रममा परिणत भएको थियो। जिल्ला समन्वय समितिको सभाहलमा भएको औपचारिक कार्यक्रममा दिवसको अवसरमा शुभकामना आदान प्रदान गरिएको थियो। कार्यक्रमको अवसरमा कर्मचारीहरूले प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकाललाई सम्मान गरेका छन्। राष्ट्रिय स्तरको निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन सुनचाल लमजुङले सम्मान गरेको हो। प्रमुख जिल्ला अधिकारी झम्कनाथ ढकाल गणतन्त्र दिवस 2074को अवसरमा नेपाल सरकारका राष्ट्रपतिबाट प्रबल जनसेवा मानव पदवीबाट सम्मान हुनुभएको थियो। जिल्लामा कार्यरत राष्ट्रिय सेवा कर्मचारीले राष्ट्रिय स्तरको पदकवा मान पदवी पाएमा जिल्लामा सम्मान गर्ने परम्परा रहेको छ। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका जिल्ला अध्यक्ष पूर्णचन्द्र अधिकारीले बताउनुभयो। नेपालमा निजामती सेवा गठन भएको 63 वर्ष पूरा भए पनि 62 साल भदौ 22 गतेबाट मात्र औपचारिक रूपमा यो दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 2013 साल भदौ 22 गते तत्कालीन प्रधानमन्त्री टंकप्रसाद आचार्यले निजामती सेवा ऐन ल्याएको दिन पारेर हरेक वर्ष निजामती सेवा दिवस मनाउन थालिएको हो। एउटै नम्बर अंकित 1000 रुपैयाँका नक्कली नोट बेसी सहरका बजारमा झ्यापझ्याप्ती देखिएको छ। एकै दिनको अघिपछि उक्त नोट बजारमा भेटिएपछि आर्थिक कारोबारमा संलग्न ग्राहक तथा वित्तीय संस्थामा त्रास फैलिएको छ। बजारमा देखिएको नक्कली नोट सहकारी तथा बैंकसम्म पुगेको छ। केही पैसा बैंकबाट सहकारी हुँदै ग्राहकबाट अर्को बैंकसम्म पुगेको छ। एउटै नम्बरका उक्त नोटमा अघिल्लो भागको दायाँतर्फ चको मुनि 25 र 31, 41, 43 र बायाँतर्फ चको मुनि 25 र 31, 41, 43 अंकित छ। बेसी सहर 8 सेराका ईश्वर कुमार श्रेष्ठले अन्नपूर्ण बचत तथा ऋण सहकारीबाट 1000 रुपैयाँका 100 नोट रहेको 1 लाख रुपैयाँको प्याक लगेर राष्ट्रिय वाणिज्य बैंकमा लैजाँदा बैंकले प्याकमा एउटा नक्कली नोट फेला पारेको बताउनुभयो। उहाँका अनुसार उक्त नोट सनराइज बैंकको छापासहितको टाँचा लागेको छ। बैंकका प्रबन्धक मानबहादुर खत्रीका अनुसार ग्राहकले सुन चुक्ता गर्न आउँदा उक्त 1 लाख रुपैयाँको प्याकभित्र उक्त नोट परेर आएको हो। नक्कली नोट जफत गरेर राखिएको र राष्ट्र बैंकमा पठाउने उहाँले बताउनुभयो। मेगा बचत तथा ऋण सहकारीका प्रबन्धक सुमन सुवेदीका अनुसार बजारमा किस्ता संकलन गरेर आएका बजार प्रतिनिधिहरूबाट 1000 रुपैयाँको दुईवटा नक्कली नोट सहकारीमा आइपुगेको बताउनुभयो। उहाँका अनुसार नक्कली नोटमा लाली गुराँसको छाया छैन, स्टिकरमा एनआरबी नेपाल राष्ट्र बैंक लेखिएको छैन, पेपर क्वालिटी कमजोर छ। बुधबार बेसी सहरकै संयुक्त भूपू सैनिक बचत तथा ऋण सहकारी संस्थाबाट जम्मा गर्ने भनी रिलायन्स फाइनेन्समा बुझाइएको रकममा 1000 रुपैयाँको नक्कली नोट परेको छ। लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष राजेश थापाले नक्कली नोटको बिकबिकीले व्यवसायीलाई समस्या परेको बताउनुभयो।
लमजुङको बेसी सहरमा पाँचौं खुला तथा दोस्रो प्रवीण कुमार कायस्थ स्मृति युगल ब्याडमिन्टन प्रतियोगिता सुरु भएको छ। लमजुङ मर्स्याङ्दी युवा क्लबले हरितालिका तीजको अवसरमा सो प्रतियोगिता सञ्चालन गरेको हो। शुक्रबारबाट प्रतियोगिता सुरु भएको लमजुङ मर्स्याङ्दी युवा क्लबका अध्यक्ष जुन तामाङले बताउनुभयो। उहाँका अनुसार क्लबले तीजको अवसरमा विभिन्न खेलकुद प्रतियोगिता सञ्चालन गरिरहेको छ। ब्याडमिन्टन प्रतियोगितामा लमजुङ, तनहुँ, गोर्खा, पोखरा, काठमाडौँ लगायतका 36 टिमको सहभागिता रहेको उहाँले बताउनुभयो। प्रतियोगिता भदौ 24 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा विजयी हुने जोडीलाई नगद 40,000 रुपैयाँ, मेडल र प्रमाणपत्र प्रदान गरिने छ भने दोस्रो हुने जोडीलाई नगद रु 25,000 रुपैयाँ, मेडल र प्रमाणपत्र वितरण गरिने आयोजकले जनाएको छ। त्यस्तै सान्त्वना हुने दुई जोडीले नगद रु 10-10 हजार, मेडल र प्रमाणपत्र पाउनेछन्। प्रतियोगिताको शुक्रबार उद्घाटन गर्दै बेसीशहर नगरपालिकाका प्रमुख कुमनसिंह अर्यालले खेलकुदको क्षेत्रमा राज्यले लगानी गर्न नसकेको बताउनुभयो। खेलाडीलाई प्रोत्साहनको आवश्यकता रहेको भन्दै उहाँले खेलकुदको विकास गर्न भौतिक पूर्वाधार, प्रशिक्षणको साथै प्रतियोगिता सञ्चालन गर्नुपर्ने बताउनुभयो। नगरपालिकाले खेलको क्षेत्रमा सहयोग गर्ने समेत उहाँले बताउनुभयो। लमजुङ खेलकुद विकास समितिका अध्यक्ष गोविन्द बस्नेतले युवालाई खेलकुदमा आकर्षित गर्ने खालका क्रियाकलाप सञ्चालन गर्न आवश्यक रहेको बताउनुभयो। कतिपय युवा लागु औषध प्रयोग गर्ने जस्ता नकारात्मक क्रियाकलापमा अग्रसर भएका छन्। उनीहरू खेल क्षेत्रमा आउने वातावरण मिलाउन सकियो भने सुधार हुनेछ, उहाँले बताउनुभयो। वडा नम्बर 8 का अध्यक्ष पवित्र थापा मगर, लमजुङ उद्योग वाणिज्य संघका द्वितीय उपाध्यक्ष गुणराज सिलवाल, क्लबका सल्लाहकार रामकृष्ण कुमार प्रधान लगायतले खेलकुदको विकासका लागि सहयोग संकलन गरेर सञ्चालन गर्नुपर्ने अवस्था रहेको बताउनुभयो। केन्द्रीय स्तरबाट सहयोग भएमा खेलकुदको विकास सहजै रूपमा हुने उहाँहरूको भनाइ थियो। सदरमुकाम बेसी सहरमा आयोजना गरिएको बास्केटबल प्रतियोगिता सुरु भएको छ। महिलाहरूको महान चाड हरितालिका तीजको अवसरमा आयोजना गरिएको खुला बास्केटबल प्रतियोगिताको शुक्रबार एक कार्यक्रमका बीच उद्घाटन गरिएको हो। क्लबका संस्थापक अध्यक्ष स्वर्गीय भद्रबहादुर खवास स्मृति कप तथा छैटौं खुला बास्केटबल प्रतियोगिताको शुक्रबार क्लबका प्रमुख सल्लाहकार एवं विद्युत उपभोक्ता समितिका महासचिव जीवन कुमार श्रेष्ठले उद्घाटन गर्नुभएको हो। क्लबका अध्यक्ष जुन तामाङको अध्यक्षतामा भएको कार्यक्रममा क्लबका निवर्तमान अध्यक्ष ई कमल श्रेष्ठले स्वागत गर्नुभएको थियो। कार्यक्रममा बेसीशहर नगरपालिका वडा नम्बर 8 सदस्य विजय श्रेष्ठ, बेसीशहर खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष कृष्णलाल श्रेष्ठ, क्लबका संरक्षक अफजल मिया लगायतले मन्तव्य राख्नु भएको थियो। प्रतियोगितामा 16 टिमको सहभागिता रहेको क्लबका सचिव रियाज मियाले जानकारी दिनुभयो। उहाँका अनुसार पहिलो खेल युनिभर्सल बोर्डिङ स्कुल र मर्स्याङ्दी बहुमुखी क्याम्पस ए टिमबीच भएको छ। प्रतियोगितामा प्रथम हुनेलाई नगद रु 25,000, मेडल र प्रमाणपत्र, द्वितीय हुनेलाई नगद रु 15,000, मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ।